ल दुईजना दिदी बहिनी एउटै स्कुटरमा आएको थियो होइन, को कोले कुदायो, को कोले कुदायो, को को बस्यो? पुरै हिमालकै रूप छ नि त पुरै होइन। वाह हेर्नु त मिनी माउन्टेन। यहाँ बस्नु त बाबु, गुइठे तोप, गुइठे तोप। हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भ्लगमा स्वागत छ है। आज चाहिँ हामी सबैजना नानी बाबु म सबैजना हेलो भनिदिनु।
हेलो। हेलो।
सबैजना हामी आज चाहिँ माथि नै मिनी माउन्टेनसम्म जाँदैछौँ है।
पछाडि
भिडियोलाई हेरेर साथ दिनु होला साथीहरू है। मेचीनगरमा रहेको एउटा यस्तो राम्रो पिकनिक प्लेस, घुम्नको लागि साह्रै नै राम्रो ठाउँ है, तपाईँहरूलाई देखाउनेछौँ है त, हेर्दै गर्नु होला। नानी बाबुहरू चाहिँ यहाँ छन्, हामी चारजना चाहिँ यसमा चढेर सर्र जाँदैछौँ। दिदी बहिनी चाहिँ अगाडि छ स्कुटरमा। बाबु हेलो भनिदिनु गाइजहरूलाई। मेरो श्रीमती र साली चाहिँ अगाडि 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 जाँदैछन् दुईजना, हामी चाहिँ पछाडि छौँ। नानी बाबु म साइना चाहिँ मिनी माउन्टेनसम्मको यात्रा छ। चट्टसँगले घुम्नेछौँ फिर्नेछौँ है त साथीहरू, तपाईँहरूलाई पनि देखाउनेछौँ त्यहाँका दृश्यहरू, हेर्दै गर्नुहोला। फोन गर्नु त नानी। यो चाहिँ साथीहरू बाहुनडाँगी अनि त्यसै गरी सलकपुर जाने बाटो है। पछि पछि इन फ्युचर यो बाटोबाट चाहिँ सिधै इलामको रोङ गाउँपालिका निकाल्ने भन्ने कुरो छ है। यो बाटो टक्कसँगले इलामको रोङ गाउँपालिका निस्क्यो भने त कन्याम जानको लागि यहाँका बासिन्दाहरूलाई घुमेर जान परेन, सिधै जाँदा भयो है, दामी हुने हुन्छ नि त होइन।
पानी खानु,
बाबु
पानी खानु।
बाबु पानी खाने खानु नि त नि, बाबुले पानी खाने अरे यहाँ। ल साथीहरू हामी अन the way नै छौँ है, अलिकति गाउँ गाउँको बाटोबाट हामी चाहिँ जाँदैछौँ, हाइवेबाट चाहिँ गएको छैनौँ। त्यहाँबाट हरियाली हेर्दै घुम्दै फिर्दै जाउँ भनेर जाँदैछौँ होइन। मेरो श्रीमती र साली नानी चाहिँ यता पछाडि आउँदैछ, टक्क लगाएर हामी चाहिँ यसरी जाँदैछौँ।
के हो? यता पनि हेर्नु हेर, अघि
फोन गर्नु नानी। ल साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै कहाँ आइपुग्यो भन्दाखेरि यो चाहिँ इँटाभट्टादेखि जोडिएको बाटो हो यो चाहिँ है। अब यहाँ चाहिँ म तपाईँलाई देखाउँछु ल। यहाँदेखि यता आउनु भने इँटाभट्टाबाट आउने बाटो हो, हामी चाहिँ तर यता सिधा उभै जान्छौँ, सिधै जान्छौँ हामी यहाँदेखि चाहिँ यता। ल साथीहरू फाइनली भिरकुटी त्यसै गरी बौद्ध मोड हुँदै हामी चाहिँ जाँदैछौँ अझै उकालो। बौद्ध मोडदेखि 10 मिनट लाग्छ भनेर भन्नुभयो है। पहिला पनि आउनु चाहिँ आएको, तर यो बाटो एकदमै कच्ची भएको कारणले गर्दाखेरि कन्फ्युज भइयो। अहिले चाहिँ पुरै पक्की भएर रहेछ कि, त्यही भएर एकदमै कन्फ्युज भइरहेको अवस्था छ। अब लगभग लगभग हामी पुग्नै लाग्यो। के गर्दैछन् यिनीहरू, के गर्दैछन् यिनीहरू चाहिँ
हामी हेर्न सिक्दैछौँ।
हो? बाबु चाहिँ सुतेको सुतेको गर्छ, फेरि गाडी चढ्ने कि सुतिन्छ हो,
दाइ जङ्गल जङ्गल
सुतेरै आइँदैछ हामी चाहिँ। बाबु चाहिँ सुतिरहेकै अवस्थामा छ।
हेर्नु, रोड देखिँदैछ।
ल साथीहरू फाइनली आइपुग्नै लाग्यो है। त्यहाँ चारवटा बाटो भएकोमा चाहिँ बोर्ड लगाइदिनु भएको दामी हुन्थ्यो होइन मिनी माउन्टेनको। अलि यत्र भित्र आएपछि चाहिँ एउटा गेट पनि छ, यहाँबाट हामी टक्क प्रवेशद्वार हो चाहिँ मिनी माउन्टेनको होइन, मिनी माउन्टेनको प्रवेशद्वार।
स्वाट्टै छिर्नेछौँ हामी चाहिँ। अनि यता आउँदैछन् म्यामहरू चाहिँ यता आउनु हुँदैछ।
बाबु
ल साथीहरू, फाइनली हामी आइसक्यौँ है। अनि फर्स्ट टाइम मेरो बुढीले चाहिँ मिनी माउन्टेनसम्म यति लामो यात्रा 30-40 किलोमिटर पहिलोचोटि गर्यो है, आफै ड्राइभ गरेर। कस्तो लागिरहेछ बुढी तिमीलाई?
गलो अलिअलि हात गल्दो रहेछ आया।
हँ हो, बानी नहुँदा त्यस्तै नि, लोत काटिन्छ नि फेरि।
गल्दो रहेछ नि,
तर बाटो दामी बनाइदिएको छ होइन,
त्यहाँ अलिकति चाहिँ अप्ठ्यारो रहेछ। ऊ झरेर आउँदैछ त्यहाँ, सक्छु लानु त।
उकाल्न सक्छौ? तर बाटो चाहिँ एकदम दामी बनाइदिएको रहेछ अहिले। ल हाम्रो बटालियनहरू चाहिँ दाईहरू चाहिँ हावा खाँदै हो। ल हामी चाहिँ एकछिन यता हावा खान्छौँ। ल साथीहरू, फाइनली हामी चाहिँ आइसक्यौँ मिनी माउन्टेन होइन। पहिलाभन्दा चाहिँ धेरै दामी व्यवस्थापन गर्नुभएको रहेछ, अनि टिकट सिस्टम पनि गर्नुभएको रहेछ, एकदमै दामी लाग्यो है। अनि तपाईँले हर्क साम्पाङको भिडियो हेर्नुभएको थियो होला नि, गीत गुइठे गुइ गुइ गुइठे भन्ने, तर गुइठे तोप भन्ने चाहिँ यहाँनिर छ मिनी माउन्टेनमा चाहिँ। ए यो चाहिँ हर्क साम्पाङले गीत गाउने मान्छेहरू तोप हो यो चाहिँ, गुइठे गुइठे तोप। ल
भित्र छिर्नुको लागि पैसा तिर्ने होला नि कि के हो यो?
कहाँ त्यहाँ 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 अहिले भरे होला।
भित्र
जाम
हजुर
अहिले खेल्ने ठाउँ छैन, खालि बन्द छ।
जाम खेल्नु।
यो
बन्द गरे रहेछ।
बन्द भइसकेको होला क्या, हामी ढिलो आएर।
ल साथीहरू, हामी आयौँ है पिकनिक खानको लागि।
भोलि पर्सि आउने
पिकनिकमा रमाउनुको लागि चाहिँ एकदमै दामी ठाउँ छ यहाँनिर है।
भत्किँदैन त अरे त नि।
खुल्लै छ त यहाँ ऊ। ल यिनीहरू यहाँनिर खेल्न थाले, बच्चाहरू खेल्नको लागि पनि राम्रो रहेछ ठाउँ है। ल कस्तो लागिरहेको छ त, कस्तो लागिरहेको छ? फुलहरू पनि दामी फुलेको रहेछ है। अझै तपाईँहरूलाई मेन चिज देखाउनै बाँकी छ, जुन मिनी माउन्टेन नाम छ त्यो माउन्टेन चाहिँ तपाईँलाई देखाउनै बाँकी छ। अहिले म देखाउँछु तपाईँहरूलाई है त।
अब सानो जमानामा आइपुग्यो म।
बाबु के गर्ने, नचढ्ने नचढ्ने अरे।
हेर्नु नि अर्कोमा खेल्छु।
ल बच्चाहरूको लागि खेल्ने ठाउँ पनि रहेछ दामी। ल दुईजना दिदी बहिनी एउटै स्कुटरमा आएको थियो होइन, को कोले कुदायो, को कोले कुदायो, को को बस्यो
दुईजनाले नै कुदाएको
हो? दुईजनै सिकारु होइन, जो पछाडि बस्छ उसलाई त मुटु चिउचिउ भयो होला आज होइन
हो नि। भएन भएन, अलिअलि टाढा बसेको।
हो। अनि यहाँ हामी त लगभग दुई तिनचोटि आइयो होला होइन।
हामी त अस्ति पहिला नै आएको नि त।
म दुईचोटि भएँ योसँग।
हामी तिनचोटि।
ए ल, अनि के ल्याएको छ हौ? खानेकुराहरू पनि ल्याएको छ जस्तो छ त
खानेकुरा चाहिँ एकछिनमा हेर्नुपर्छ नि, त्यहाँ अहिले खोल्नु हुँदैन, सेलाउँछ।
हो र? कस्तो लागिरहेछ त अनि आफै कुदाएर यहाँसम्म आइपुग्यो? बम पनि सानो पड्काएन।
कस्तो लाग्यो तिमीलाई नाना? मलाई रमाइलो लाग्यो, अलिअलि हात चाहिँ दुख्दो रहेछ बानी नभएर। अब यत्रो लामो मैले कुदाएको छैन, त्यहीँ काँक्रेभिट्टा वरिपरि कुदाउने मान्छे, अनि एकैचोटि यहाँ कति किलोमिटर हो नि काँक्रेभिट्टादेखि?
एक घन्टा, ट्याक्कै एक घन्टा ननिस्टप।
एक घन्टा भनेपछि धेरै लामो हो नि, ढिलो कुदाएर पनि होला, तर कति किलोमिटर हो नि, अलिअलि हात चाहिँ दुख्दो रहेछ।
डरै कुदायो।
अहिले दुख्दैछ?
ल साथीहरू, नानी बाबुहरू चाहिँ खेल्दैछन् है। अब म चाहिँ यहाँनिर के के छ त घुम्ने ठाउँ हेर्ने ठाउँ त्यहाँनिर म तपाईँलाई देखाउँछु।
रिसाएको बेला पो खोल्छ।
यो चाहिँ के हो? अजिङ्गरै होला यो, डह्रो खाएर अगाएको रहेछ, डेन्जर रहेछ। ल नानीले पनि अब हेर्ने अरे सर्पा, म देखाइदिन्छु नानीलाई पनि।
आम्मामा, कम त मोटो अनि कम त ठुलो।
कस्तो छ सर्पा? अँ गरिरहेछ।
कम त ठुलो,
यिनीहरू पनि हेर्ने अरे स्नेक। हेर्नु त बाबु कस्तो छ, देख्नुभयो?
ठुलो र मोटो छ।
कस्तो रहेछ?
ठुलो र मोटो।
डेन्जर रहेछ।
अँ।
अनि बिस्तारै हिँड्नु है बाबु, ल बिस्तारो। ल गाइज, मेन यहाँनिर आएर हेर्ने अनि यहाँको कुराहरू यो दृश्य हेर्ने रमाइलो मान्ने ठाउँ चाहिँ मेन यही हो, मिनी माउन्टेन।
ओ यहाँ धेरै पानी छ।
यो ठाउँ चाहिँ आफै पहिरो गएर आफै बनिएको अरे भन्ने भन्छन् यहाँको गाउँको मान्छेहरूले है। छन पनि फेरि हिमाल जस्तै छ नि त होइन, मिनी माउन्टेनै छ नि त। अनि फेरि छन पनि हिमाल नै छ नि त, हिमाल। ल साथीहरू, यहाँ आएर हेर्ने अनि अवलोकन गर्ने ठाउँ चाहिँ यही नै हो मेन कुरो है। पर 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 परसम्म छ, पर पर परसम्म छ। म तपाईँहरूलाई सम्भव भएसम्म चाहिँ देखाउँछु है त। धेरै पर परसम्म छ होइन, हेर्दै जाउँ न त। यही झापामै छ है सबभन्दा होचो ठाउँ अनि तातो खालको हिमाल माउन्टेन। हेर्नु त, धेरै परसम्म छ। तर यो भत्केर निकै उता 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 गइसकेको रहेछ, पहिरोले निकै भत्काइसकेको रहेछ। पहिला चाहिँ निकै यतै वरो थियो जस्तो लाग्दै थियो, अहिले चाहिँ निकै भत्केर यता पुगिसकेको छ जस्तो लाग्यो यार यो त होइन। यो पहिरो गएरै बनिएको अरे भन्छ होइन। कतिको दर रहेछ म चेक गर्छु ल। भत्किने रहेछ नि त, फक फक जाने रहेछ नि यसरी भत्किन त भत्किने रहेछ, तर त्यति सजिलो गरी चाहिँ भत्किँदैन रहेछ। हेर्नु त, भत्किन चाहिँ भत्किने रहेछ, तर त्यस्तो सजिलो गरी चाहिँ भत्किने रहेन रहेछ। ल साथीहरू, अब चाहिँ मिनी माउन्टेनको दृश्य तपाईँलाई मैले देखाइहालेँ है। अब चाहिँ भने हामीले अब केही खानेकुराहरू घरदेखि नै बनाएर लिएर आएको छौँ। सो अब खान्छौँ, इन्जोय गर्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। तपाईँहरू चाहिँ भिडियो हेरेर इन्जोय गर्नु होला है त। तर यो अचम्म गरी गएको हो नि त होइन, एक्चुली यो पहिरो नै गएको हो, तर पहिरो गए पनि यो खालको आकार बनिएको हो क्या, यो चाहिँ एकदम माउन्टेन टाइपको। तर धेरै भत्केर उता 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 नै गइसकेको रहेछ। पहिला चाहिँ यता यहाँसम्म थियो, अहिले चाहिँ भत्केर निकै उता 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 गइसकेको रहेछ। र विशेष गरी यही हेर्नका लागि मान्छेहरू चाहिँ यहाँनिर आउने गर्छन्, कस्तो होला मिनी माउन्टेन, तातो खालको माउन्टेन भनेर होइन। पुरै हिमालकै रूप छ नि त पुरै होइन, टक्क लगाएर है। वाह, हेर्नु त मिनी माउन्टेन। यही झापामा छ साथीहरू सबैभन्दा होचो ठाउँ अनि तातो खालको माउन्टेन यही हाम्रै झापामा छ है साथीहरू। धेरै ठुलो वरिपरि छ र यही कुराहरू अवलोकन गर्नका लागि आउने गर्दछन् पर्यटकहरू चाहिँ है।
सम्झी पनि आएर छ।
ल ल ल खाउँ अब, खैदेऊ
ए तपाईँ
पिस अनि एउटा
अब सेलरोटी खाइन्छ, सेलरोटी। कस्तो रहेछ त आफैले पोलेको रोटी,
मैले कहाँ भन्ने, तपाईँले भन्ने हो त।
कस्तो रहेछ?
मिठो छ, मिठो। घरमै
मिठो रहेछ।
ए मुख पनि अलिक मिठो भन्ने, फेरि मिठो मिठो मुख चाहिँ नमिठो बनाउँदा
पातलो खाएर आएको, मिठो पातलो खाएर आएको घरमा।
पापा
ल
यहाँ त नखानु पर्यो भनेको फेरि।
पापा यता।
तेरो
ओके बाबु, ल खाना खाइहालौँ। अब यस्तै त होला नि। ए आम्मामामामा,
आफ्नो हात जगन्नाथ यसो गर्ने अनि खाने।
अँ
तातो तातो रहेछ फेरि।
तातो तातो छ नि।
दामी।
ए बाबु थोडा सा खालो न।
यस्तो मान्छे होइन नि फेरि।
बिरामी भयो।
बिस्कुटहरू
हामी बाबुलाई चाहिँ मार्गी लागेको छ होइन बाबु? मार्गी लागेको छ नि, यो पनि कहाँबाट आएछ हौ, टिका सिका लगाएर पुरा।
देऊ न नाना, एउटा भन्छु मान्दैन।
दिन्छु नि, कसरी दिनु? कहाँ खान्छ भुइँमा दिनु? हात टोकिदिन्छ र।
लु यसलाई पनि रोटी दिए,
दिउँ अझै।
हँ? खाएन?
खायो खायो। कस्तो रहेछ त नानी मिनी माउन्टेन? रोटी कस्तो रहेछ? मिठो रहेछ?
मुख चलाउन मुख, ओए।
छैन, कस्तो रहेछ रोटी?
हुन्छ।
मिनी माउन्टेन कस्तो रहेछ? छिटो भन्नु न बाबु, कस्तो छ?
राम्रो।
नखाइदिनु।
दियाको
खाने रोटी? भयो, खायो एउटा।
हो
भयो भुँडी त अनि भरे बन्द आइको होइन त
एउटा खाना।
ओके
नाना, अर्को सानो देऊ।
ओके बाबा, बस।
अँ गुड गर्।
तपाईँ रोटी दिउँ?
चारो पनि त्यो फेरि टक्कै।
साह्रै मिठो हो रोटी त। आम्मामा, त्यो सब्जी नखाने भने यता ल्याउँदा।
खाने।
यहाँ हालिदिउँ भेनालाई, यहाँ हालिदिउँ।
होइन। अँ। गर्ले पनि कुन पोख्ला नि फेरि तल भुइँमा।
को खाउँदिनँ हौ हे प्रभु, मलाई त त्यति साह्रो नसोच न हौ,
लु त्यति खाएर चाहिँ अब टन्न।
त्यति साह्रो पनि नसोच न नाना। यो गर्नुपर्छ नि।
अब आयो।
योसँग सातवटा भयो रोटी, सातवटा रोटी थुपार्दा कति हुन्छ? म त्यति यहाँ छ।
साह्रै मिठो भयो हौ,
मन पर्यो?
ल यहाँ
मन पऱ्यो नि। फेरि मन पऱ्यो भन्नु हुँदैन मेरो बुढीलाई त, अर्को दिन पनि बनाउँछ।
यहाँ हेर न।
गाममा हो।
ए बिस्कुट खाने ओरियो
म त धित मरिन्जेल खान्छु क्या।
अँ
अरूलाई पनि धित मरिन्जेल दिनु मन लाग्छ।
ए अनि पो खा खा, धित मरिसकेको हुन्छ नि त। अनि
धित मरिन्जेल खाएपछि मात्रै चित्त बुझ्छ नि त।
एउटा रोटी दियो भने सानोलाई।
ए भाँचेको परेछ ल।
आधी दिने, आधी मात्रै खान्छु।
सक्यो सक्यो यो भाँचेको हेर्नुहोस् है, त्यस्तै अरे।
ठिक भयो।
नानी बाबु नखाने छोरो?
कस्तो रहेछ हौ खाने रोटी?
मिठो मिठो।
अझै खाने?
ल यो किराइराख्नु हजुरले नि खै।
नानीको
हुन्छ।
मिठो रहेछ, अझै खाने?
तपाईँ खानु रोटी?
यिनीहरू दुईजनाले यो यति अनि 7वटा रोटी खाइसक्यो दुईजनाले।
ए
सक्यो कि क्या रोटी त, चोडाएर अलिकति दियो त।
छ यहाँ टुटेको छ साथी।
खाऊ यो ल्याउ।
ल साथीहरू, साँच्ची भनेको पिकनिक खानुको लागि चाहिँ एकदम राम्रो ठाउँ रहेछ है। पानीको व्यवस्था पनि गरिदिनु भएको रहेछ। ल धुनु बाबु, पानीको व्यवस्थाहरू पनि रहेछ होइन, खानाहरू पकाएर खानको लागि सबै व्यवस्थित रहेछ क्या जे होस् पिकनिक खानको लागि चाहिँ। यहाँ आएपछि के गरौँला, पानी कता खोज्ने, के गर्ने भन्ने चाहिँ केही पनि टेन्सन नहुने रहेछ। नानी कस्तो लागिरहेछ, मजा आयो? अरे
ह्याप्पी छु बाबा छ।
ल है साथी हो, टन्नै खाइयो, भुँडी पनि ड्याम्मै भयो।
उल्टा तराउन एकचोटि हामी जाने।
सेलरोटी मस्त बनाएको थियो बुढीले, आलुदम सेलरोटी खाइयो। जाउँ बाबु आउनु।
मलाई आगे।
कताबाट जानुपर्ने?
उतैबाट होला निस्केर।
म ठुलो भएको नि।
अँ खाइयो, एकदमै रमाइलो भयो, इन्जोय भयो है।
हेर्नु पापा दिया।
जिराफ हो। र मिनी माउन्टेन घुम्न आउनु होला साथीहरू अवश्य, एकदमै दामी छ है पिकनिक खानको लागि, रमाइलो गर्नको लागि, अनि केही पकाएर खान्छु भन्नको लागि पनि राम्रै ठाउँ छ। त्यस्तो केही पनि छैन, टोइलेट, बाथरुम, पानी इत्यादि सबै कुराको सुविधा सम्पन्न छ यो पार्क चाहिँ है। आएर भिजिट गर्नुहोला, पिकनिक खानुहोला, इन्जोय गर्नुहोला। तातो खालको माउन्टेन पनि हेर्नुहोला, तातो खालको माउन्टेन होइन, अनि गुइठे तोप पनि भिजिट गर्नुहोला। सम्पूर्ण कुराहरू छ यहाँनिर चाहिँ है। र जूहरू पनि सञ्चालनमा आउन लागेको रहेछ मैले देख्दाखेरि चाहिँ। सो त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यही नै थियो। हामी मिनी माउन्टेनसम्म मात्रै आएको थियौँ, यात्रा गरेका थियौँ। र साथीहरू, यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। Bye bye.
Bye bye.
Bye bye. यहाँ बस्नु त बाबु।
गुइठे तोप, गुइठे तोप।